बिनोद भाइ 2076 कार्तिक 20 गते बुटवलबाट अर्घाखाँची जाँदै गर्दा बाटोमा कार दुर्घटनामा पर्यो र एकै परिवारका 3 जनाको निधन भयो भने बिनोद भाइ घाइते अवस्थामा रहेर अहिले मेरुदण्ड भाँचिएको छ। बिनोद भाइको अपडेट तपाईलाई देखाउँदैछु। अहिले बिनोद भाइलाई एकदमै गाह्रो भइरहेको अवस्था रहेछ। नमस्कार, म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेर्दै हुनुहुन्छ। यति बेला म बुटवलमा छु। दर्शक महानुभाव, बिनोद भाइ यसरी लडिरहनु भएको छ, कति दिन भयो बिरामी पनि पर्नु भएको छ भनेर दिदीले पनि भन्नुभएको छ। दिदी नमस्कार।
नमस्कार।
उहाँ बिनोद भाइकी मम्मी रूपा खड्का दिदी हुनुहुन्छ। दिदी, अहिले के छ अवस्था?
अहिले त झन् नाजुक हुँदै गयो। अब बिमारी भएर पनि हस्पिटल लाने उपाय भएन।
कति दिन भयो अहिले अझै शीघ्र बिरामी हुनुभएको रहेछ?
शीघ्र बिमारी भएको त आज 10-11 दिन भयो। 5 दिन त लगेर राखेको हो, त्यसपछि निकालेर ल्याइयो। अहिले खाना पनि खान्न, 5 दिन भयो खाना खाएको छैन।
ए, अहिले त बोल्न पनि गाह्रो हुँदो रहेछ।
बोल्न पनि गाह्रो भयो।
म अघि भर्खर पनि सक्दिनँ भन्दै थिएँ भाइले।
इन्टरभ्यू दिन उठ्न पनि अब गाह्रो भयो, बोल्नै खोज्दैन, धेरै गाह्रो भयो। अब बचाउन धेरै गाह्रो हुने भयो कि मलाई त।
अहिले यो थेरापी गरिरहनु भएको छ कि के छ?
हजुर, थेरापी त गरिरहेको छ। बिमारी भएदेखि गर्न मिल्ने हुन्छ, त्यही भएर गर्नुभएको छैन अहिले।
ए, अहिले गर्नु भएको छैन।
नै अहिले गर्नुभएको छैन। बिमारी यस्तो बिमारी भएको बेला चक्कर आउने ओर्ने हुन्छ भने।
सुधार के भइरहेछ? जस्तो यो हातहरू तलसम्म,
हातहरूको त अब नारीसम्म राम्रो चल्दै गयो। अब नारीदेखि मुनि यिनी फिङ्गरहरू यो चलेको होइन।
यो फिङ्गर चल्दैन, यो हातहरू चल्दैन।
नै त्यो फिङ्गर चल्दैन।
ए
नारीसम्म राम्रो सुधार हुँदै गयो।
ए के भन्नुभएको छ डाक्टरले?
डाक्टरले त अब सबै भगवान्को हातमा हो, छोडिदिने, अब यसको भाग्य भगवान्ले सबैले साथ दिएछन् भने ठिक हुन्छ भन्नुहुन्छ।
ए ए भाइले अहिले त बोल्नु त्यति मिल्दैन क्यारे है? र हो, भाइ अहिले सक्दैनन् र अवस्था एकदमै दिन प्रतिदिन नाजुक हुँदै गएको छ।
सक्दिनँ भने बोल्नै,
तपाईँ हामी मिलेर सबैले बचाउनुपर्छ। धेरैले सहयोग पनि गरिरहनु भएको छ, सहयोग पनि गर्नुभएको थियो विगतमा पनि, र आम्दानीको स्रोत नभइसकेपछि अहिले अत्यन्तै गाह्रो भएको छ। अहिले आम्दानीको त त्यति स्रोत छैन। आम्दानी
आम्दानीको स्रोत छैन त यस्तो बिमारी हुँदा पनि मैले हस्पिटल लान सकेको छैन कि बाबुलाई।
सहयोग आइरहेछ कि के छ?
नै अहिले आएन सहयोग।
आउनु भएको छैन।
नै
अहिले खर्च कसरी चलाइरहनु भएको छ?
खर्च त ऋणमाथि, सबै ऋणैमाथि चलाउनु त हो नि,
ऋण खोजेरै चलाइरहनु भएको छ।
ऋणै खोजेर चलाउने हो।
ऋण पनि त अब यतिका वर्ष भइसक्यो होइन, एक दिन होइन, दुई दिन होइन हो।
2 दिन होइन, अब भाडामा बस्ने हो, यसको अब इलाज गर्ने हो, आउने बाटो कतैबाट छैन, त्यही त हो नि।
त्यहीँ कसरी सहयोग गर्नुभयो भने
सहयोग त गरिराख्नु भएको छ, सहयोगले त आज बाबु यत्नसम्म आयो। अब थोरै धेरै सहयोग, अरू ऋण सहयोग त सबैले गरिराख्नु भएको, नगर्नु होइन।
यो यसरी चलिरहेको छ नि अहिले।
यो अब त्यो चले तर यसलाई थाहा छैन कि महसुस भयो छैन।
ए, यो अहिले जुन चलिरहेको छ यो भाग भाइले महसुस भएको छैन।
नै यो महसुस भयो छैन, यो आफै आफै चलेको हो यो।
यसरी जस्तो झड्का भनिन्छ नि, हामीले झड्का हानिरहेछ नि।
हजुर, राति दिन यो यस्तै छ कि अहिले त।
ए यो भाइलाई थाहा छैन।
नै यसलाई थाहा छैन,
अब यहाँ छुँदाखेरि पनि त थाहा हुन्न है, थाहा हुन्न, चिमटे पनि थाहा हुन्न।
नै नै केही गरे पनि थाहा हुन्न।
निको होला, अब भगवान्को भरोसा हो। र धेरैले सहयोग पनि गर्नुभएको थियो विगतमा पनि। यो उपचार पद्धति पनि लामो, अलिक खर्चिलो पनि भएको कारणले हो, अलिकति धेरै खर्च लाग्ने हो।
खर्चिलो पनि। हजुर,
आम्दानीको स्रोत केही पनि छैन, तसर्थ पनि सबैजनाले सहयोग गरिदिनु होला। र धेरैजनाले नम्बर पनि मागिरहनु भएको थियो, नम्बर बताइदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर 9847392409।
यसमा सम्पर्क गर्नुभयो भने बिनोद खड्का भाइलाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ र उनी बाँच्न चाहन्छन्। सपना थियो नेपाल आर्मीमा भर्ती हुने, त्यो सपना साकार गर्छु, मम्मीलाई पाल्छु, बहिनीलाई हेर्छु, पढाउँछु भन्ने उमेर, अनि त्यो सपना बोकेर अर्घाखाँची जाँदै गर्दा कार दुर्घटनामा परेको हो। त्यो सपना बोकेर अर्घाखाँची जाँदै गर्दा बाटोमै कार दुर्घटनामा पर्यो र सपना त्यहीँ अस्ताए, चकनाचुर भए। अहिले यो अवस्था भोग्नु परेको छ बिनोद खड्का भाइले। तसर्थ सबैजनाले सहयोग गरेर बचाउँ यो युवालाई। विगतमा, अहिले त बोल्न सक्दैनन् भाइले, विगतमा मलाई भनेका थिए म बाँच्न चाहन्छु, मेरो सपना साकार गर्न चाहन्छु, मेरी आमाको सहारा बन्न चाहन्छु, बहिनीलाई पढाउन चाहन्छु भनेका थिए। अहिले 10-12 दिन भयो एकदमै बिरामी।
परेका रहेछन्, निकै गाह्रो रहेछ। म यसरी भेट्न आएँ र के भन्नुहुन्छ सबैलाई हाम्रो भिडियो हेर्नुहुने?
अब सबैले सहयोग गरेर आज बाबु बाँचेर यहाँसम्म त आयो। अझै पनि बाबुलाई बचाउन चाहन्छु मैले। अहिले यति बिमारी हुँदा पनि मैले हस्पिटल लान सकेकी छैन। त्यही पैसाले गर्दा, अब आय स्रोतले गर्दा लान सकेकी छैन। सबै मिलेर मेरो छोरालाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, पक्कै पनि यो भिडियो तपाईँले सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। सहयोगी मन समक्ष तपाईँले यो भिडियो पुर्याइदिनु भयो भने पनि तपाईँको अमूल्य साथ र सहयोग त्यो नै रहन्छ। अहिलेको लागि तपाईँलाई बिनोद खड्का भाइको अपडेट देखाएँ कस्तो छ भनेर, किनकि जनचासो हो, धेरैले सहयोग गर्नुभएको छ, सहयोग नगर्नु भएका कमी हुनुहुन्छ, त्यही पनि थप उपचार गर्नुपर्ने र भाइ अहिले झन् जटिल अवस्था भएको कारणले कृपया सबैजनाले सहयोग गरिदिनु होला। मोबाइल नम्बर पनि स्क्रिनमा राखेका छौँ, सही मोबाइल नम्बरबाट सम्पर्क गरेर सहयोग गर्नुहोला। अहिले अवस्था एकदमै नाजुक छ, नाजुक रहेछ। म बुटोलमा आएको बेला भेटेँ। यो भिडियो अत्यन्तै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, के भन्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनु होला। एड्रेस पनि धेरैले सोधिरहनु भएको छ कहाँनिर भनेर। यो बुटोल पर्छ, बुटोल कहाँनिर?
बोटोल सुक्कानगर,
बुटोल सुक्कानगर भाटभटेनीदेखि साइडमा पर्छ।
हजुर, भाटभटेनीको साइडमा पर्छ, बालाजी पथ।
हो, सबैजनाले बालाजी पथ।
हजुर
हस्, स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। र धेरैले के पनि भनिरहनु भएको थियो भने विगतको भिडियोमा भाइलाई के भएको होला, अझै खास रोग के होला पनि धेरैले भनिरहनु भएको थियो, किनकि कतिपयले आधी भिडियो हेर्नुभयो होला, कतिपयले बिच, त्यो भएर ठ्याक्कै एकपटक हजुरले बताइदिनुहोस् न के भएको हो।
हजुर हजुर। रोग त यसको मेरुदण्डको समस्या हो। यसलाई रोग भन्ने केही छैन, मेरुदण्डको समस्या। एक्सिडेन्टमा परेर मेरुदण्ड भाँचिएर आज बाबु यस्तो भएको हो। रोग त्यही हो त्यसको। अब घाँटीदेखि हो भाँचिएको पनि, कम्मरदेखि भयो भए हात त चल्ने थिए बाबुका, अब घाँटीदेखि हो।
हस्, अवश्य पनि सबैजनाले सहयोग गर्नुहुनेछ। यो भिडियो अत्यन्तै सेयर गरिदिनु होला। म प्रकाश टन्डन अहिलेको लागि ओझेल पर्छु। बाँकी अपडेट हामी पछि अवश्य भेट हुनेछौँ। धन्यवाद।